शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी साधारण धारतर्फबाट 4 जिपिए प्राप्त गर्नुहुने भाइ रोजन गिरीलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रोजन गिरी भाइ पनि ओखलढुङ्गा जिल्लाबाटै हुनुहुन्छ। त्यसै गरी प्राविधिक धारतर्फ 4 जिपिए प्राप्त गर्नुहुने भाइ गोकुलगङ्गाबाट सुशील खड्का, सुशील खड्का कृपया आफ्नो सम्मानपत्र ग्रहणको लागि स्टेजमा आइदिनु होला। त्यसै गरी 4 जिपिए प्राप्त गर्नुहुने मन्थली नगरपालिकाबाट सुसन कार्की भाइलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुसन कार्की 4 जिपिए प्राविधिक धारतर्फबाट। त्यसै गरी भाइ सौगात खड्कालाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 जिपिए प्राप्त गर्दै एसईई 2082मा उत्तीर्ण हुनुहुने भाइ समीप श्रेष्ठलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 जिपिए प्राप्त गर्नुहुने भाइ प्रज्वल श्रेष्ठलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भाइ प्रज्वल श्रेष्ठ दहु माविमा इसिडीबाट कक्षा 10सम्मै प्रथम स्थान हासिल गर्नुभएको थियो र एसईई 2082मा पनि 4 जिपिए सहित उत्तीर्ण हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना। त्यसै गरी 4 जिपिए प्राप्त गर्नुहुने बहिनी प्रकृति मोक्तानलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। प्रकृति मोक्तान। त्यसै गरी 4 जिपिए प्राप्त गर्नुहुने बहिनी निमासाङ तामाङ लामालाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। निमासाङ तामाङ लामा, जिपिए 4। त्यसै गरी 4 जिपिए प्राप्त गर्नुहुने भाइ आशिष पौडेललाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। आशिष पौडेल। र 4 जिपिए प्राप्त गर्न सफल बहिनी आँचल पुरीलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। आँचल पुरी, जिपिए 4। यस आँचल पुरी। यहाँलाई पुनः धेरै धेरै बधाई एवं शुभकामना र अब सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण।